तलबाट गङ्गा सर आउँदै हुनुहुन्छ भने यहाँबाट दुर्पिन हेर्दै हुनुहुन्छ त्यहाँ Ganga sir चाहिँ।
How are you? To Nepal come from wow. How?
यहाँ फेरि उयो आइसक्यो यहाँ
यो
बिहानको खाना। अब यो खाना चाहिँ 2 बजी। त्यसले जेनेरेटर बोकेर आउँदैछ।
त्यही डाँडामा यति बेला हाम्रो पानी झरिरहेको छ कोका पार्टो। हेर्नुहोस् त, भर्खरै मात्रै हामीले हाम्रो प्रसाद सर हिजोदेखिको थकान मेसिन चलाउँदा चलाउँदा बिचरा यसो त्यहाँ बसेको पुक्लुको निदाइँदैन भयो। कति छ त उहाँहरूको श्रम, कति छ अवस्था हेर्नुहोस् त, यत्तिका धेरै डेडिकेसन।
सुरुमा एउटा बाँधेर तान्दा चाहिँ टाइट हुन्छ क्या।
ठुलो मान्छेलाई थाल चाहिँ सानो पर्छ, फेरि सानो मान्छेले उता कत्रो प्लेटमा खाँदैछ।
होइन, मलाई यो भोलि ठिक्क हुन्छ।
यो भएर ठिक्क हुन्छ,
थप्दा पनि थप्दैन, थोरै पनि ल्याउँदैन, ठिक्क एकदम लिमिट।
ठिक्क है। भनेपछि नुन लागेन भन्ने कुरो छ।
होइन, आयो एक गिलास।
ल एक गिलास फेरि साँच्चैको चिसो हुँदो रहेछ यार, कसम यार, भेरी गुड। हाम्रो ल हाम्रो चाहिँ खाना खाने बेला भएको छ। मेयर साहबहरू यहाँदेखि लागिसक्नुभयो, उहाँहरूलाई खाजा खान छ। हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई। आज पनि हामी जङ्गल आइसकेका छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ साथीले यो भुम भुम मेसिन, ब्लोवर मेसिन बोकिराख्नु भएको छ र हामी चाहिँ बिहान 6 बजी हिँडेका थियौँ, तर मेसिनहरू तामझाम मिलाउँदा मिलाउँदै चाहिँ नै अलिकति ढिलो भइसकेको छ। मेयर साहबहरू आज जङ्गलमा रहनुभएको छ। हिजो तपाईँहरूलाई जुन भिडियोमा मैले देखाएको थिएँ कि हामीले अन्तिम काम गरेर हामी लगभग 5:30 पछाडि छुटेका थियौँ। त्यही ठाउँमा मेयर साहबहरू बेलुकी आएर बस्नुभएको रहेछ। हामीले हिजो गरेका कठोर मेहनतहरू तपाईँहरूले देख्नुभयो भिडियो मार्फत भने आज पनि हामी त्यही ठाउँतिर जाँदैछौँ। हाम्रो फिनिसिङका कामहरू त्यहीँनिरबाट सुरु भइसकेका छन् यति बेला भने मेयर साहबहरू पनि फारलेनको क्रममा त्यहीँ जङ्गलमा बास बस्नुभएको छ। पोहोरको साल पनि मेयर साहब हामी त्यो ठाउँमा नै बास बसेका थियौँ चारजना र त्यहीँबाट हामीले बिहान फेरि फायरलाइनको काम सुरु गरेका थियौँ। त्यही काम चाहिँ यसपालि पनि दोहोरिएको छ। तर त्यस ठाउँमा हामीले हिजो पानी राति छोडेका थियौँ र त्यहाँ वासआउट भइरहेको थियो। मेयर साहबले त्यहाँनिरबाट राति लाइभ गरिराख्नु भएको थियो। हामीले त पानी छोडिदिएर मात्रै आएका थियौँ, तर बेलुकी मेयर साहबहरू आउँदाखेरि चाहिँ त्यहाँनिर पानी झरिरहेको हामीले दृश्यमा देख्न सकिन्थ्यो। र अब हामी उता गइरहेका छौँ हाम्रो भारीहरू बोकेर। अब आज यो भुमभुम हामीले नै चलाउनेछौँ। मैले चाहिँ यो चलाएको थिइनँ, अब यसपालि चाहिँ आज चाहिँ चलाउने काम हुनेछ र यो पत्तालाई पत्ता साफ, पत्तालाई बेपत्ता बनाउनु पर्नेछ है त। ल यति बेला चाहिँ हामी बाहिरको क्याम्पमा आएका छौँ र मेयर साहबहरू यहाँ पर हुनुहुन्छ। अब हिँड्दा हिँड्दै भोक लागेपछि यहाँनिर भाइहरूले फ्राई राइस गरेर राखेको रहेछ। अब भुटेको बासी भात भनौँ न, भुटीमाम होइन, भुटीमाम यो भाइहरूको बस्ने ठाउँ हो र भुटीमाम चाहिँ हामी खाँदैछौँ। अलिकति यो भुटीमाम च्यापेर चाहिँ हामी लाग्नेछौँ साथीहरूसँग। र यस्तै छ। अब यहाँ
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी फ्राइड राइस भुटेको।
हाम्रो मेयर साहबले ब्लोवर गर्दै हुनुहुन्छ। हामीले मेसिन लिएर आइसके पछाडि मेयर साहबले भुम भुम बनाएर पत्का सोर्दै गरेको देखिहाल्नुभयो र हामी चाहिँ यता खोल्सीमा आइपुगेको छौँ। भाइहरूले जोड्दै गरेको छ यहाँनिर, परदेखि आएको हो।
कान्द्रामा अलिकति यहाँ पर चार्जर खोज्नु।
त्यति गरिसकेको अवस्था छ।
ल्या के भेट्दैन हौ, भेटेन भने यहाँसम्म।
यो सखमा हालिदिनु पर्ने क्या,
हँ?
यो सखमा।
यहाँ।
तार रेडी छ।
जान्छ होला नि त फेरि।
काम पुगिसकेको हो।
मैले नाइ कहाँ भनेको थिएँ त, तपाईँ हेर्नुहोस् न।
जोड्ने काम हाम्रो धमाधम भइरहेको छ। अब केही दिनमै हाम्रो जोड्ने काम चाहिँ सकिनेछ।
ल निकाल्नु त।
यसलाई के यस्तातिर
होइन हौ, यो चाहिँ निकाल्नु न यो।
खोइ अलिक खोल्नु।
खोल्नुपर्छ, खोल्नुपर्छ हो।
मेयर साहबहरू हिजोदेखिको जङ्गलमै बासमा बस्नुभएको, अहिले मेसिन ल्याएर हानिरहेको अवस्था छ। मैले मेसिन ल्याएको थिएँ, दुईवटा मेसिनले हामीले हानिरहेको छौँ। एकैछिनमा यसले काम। Most satisfying work making fireland. Wow, mayor साहब र प्रसाद सर हुनुहुन्छ तल। ल हाम्रो चाहिँ खाना खाने बेला भएको छ। मेयर साहबहरू यहाँदेखि लागिसक्नुभयो, उहाँहरूलाई खाजा खाना पनि छैन, मेयर साहबले मान्नुहुन्न फेरि।
यो आरीमा खाना लागेको माकुम हो। यो आरीमा
What is this my friend? Too much big plate.
चाहिँ कसले खाना लागे, कसले खाना लागेको?
What is this my friend? Ram Ram Ram. ल खाउँ, जाउँ कि जाऊँ बजाउँ।
This is organic.
त्यहाँदेखि 12 बज्न लागिसकेको छ। भोक पनि लागेको छ, घाम पनि निकै कड्किँदैछ। जे होस् हाम्रो ब्लोवरले एकदमै मजाले चाहिँ तपाईँको यो हाम्रो फायर लाइन गर्न सक्ने रहेछ। फायर लाइन राम्ररी भइरहेको छ। मोस्ट सेटिस्फाइङ लाग्यो मलाई चाहिँ। हातले हामीले क्याराक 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 दिनभरिमा गर्दा कति गरिन्छ, त्यसले भुर्र गर्दाखेरि एकैछिनमा हुने। अनि ठुलो मान्छेलाई थाल चाहिँ सानो पर्छ, फेरि सानो मान्छेले उता कत्रो प्लेटमा खाँदैछ।
होइन, मलाई यो भोट ठिक्क हुन्छ।
यो भएर ठिक्क हुन्छ,
थप्दा पनि थप्दिनँ, थोरै पनि ल्याउँदैन, ठिक्क एकदम लिमिट।
ठिक्क है। भनेपछि नुन लागेन भन्ने कुरो छ, के छ?
होइन, अचार कडक छ एकदम। अनि यो आलुदम ठिकठिकै, नुन अलिकति दालमा चाहिँ कम्ती हो, तर अहिले गर्मीमा कम्ती खाएकै राम्रो।
ए भनेपछि त ए आलुदम रहेछ र साथीहरूले खम्की खम खाँदो रहेछ त है।
या मासु पनि छ नि हड्डी बिनाको, कता पो गयो?
खै ए त्यसलाई अङ्ग्रेजीमा के भन्छ अरे?
यी मासु मात्रै, हड्डी छैन खै।
न्युटेला, नेपालीमा मस्यौडा।
मस्यौडा।
क्या बात क्या बात। साथीहरूको यहाँ बस्ने ठाउँ यस्तो छ। अब।
ए
ओहो,
के चिप्लायो यार।
यो डाँडामा दुलो पारेको पारेन हौ हामीले।
पारेको मैले अघि
ए ल हेर्नुहोस् है, पानी कसरी चिसो बनाउने भन्ने तरिका चाहिँ यो पाइपमा पानी चाहिँ तातो छ, डाइरेक्ट थाप्दाखेरि तातो हुन्छ होइन। यो पिचकारी गएर तल पुगेपछि अनि पत्ताबाट यसरी चाहिँ मेहनत गरेपछि यो पानी चिसो हुन्छ, होइन भने हाम्रो यो के अरे तातिजान्छ। तपाईँहरूलाई थाहै छ होइन, घाम यत्रो छ।
ल सागर भाइ आयो एक गिलास,
ल एक गिलास फेरि साँच्चैको चिसो हुँदो रहेछ यार, कसम यार, भेरी गुड।
एक गिलास
हाम्रो अमरजीको आइडियालाई धेरै धन्यवाद।
ल।
साँच्चै धित मऱ्यो यार पानीको, खाऊ न, ओभर चिसो छ
गोरे भाइ खाने? खाऊ न, चिसो हुन्छ क्या।
दामी
होइन, दामी।
पचाउनु नसक्ने स्थिति पुग्यो
दामी छ यो आइडिया चाहिँ एकदम ठिक।
होइन। एउटा केही यसरी बनाएर नि थापिराख्यो भने नि यति चिसो हुन्छ त्यो पानी। अब भाइ
अझै ऊ तल हो भने त झन् चिसो हुने रहेछ।
चिसो हुन्छ शीतल।
अझै तल गएर एउटा हो त्यस्तो एउटा प्लेट चाहिँ थापिदिनु पर्ने रहेछ क्या होइन।
थाप्ने अनि तल पानी झर्ने बनायो भने।
नो टेन्सन दाइ, समातिहाल्छु नि।
ल भयो भयो भयो। मुभ टोली मुभ। भाइले माथि पसेर दुईवटा पाइपलाई एउटा टुचनमा बाँध्दैछ।
पहिला एउटा मात्रै बाँधेको साथी, सुरुमा एउटा बाँधेर तान्दा चाहिँ टाइट हुन्छ क्या।
टक्क परबाट आएको, यहाँ आएको यसो हेर्दा तल देखियो धरानतिरको दृश्य। यहाँ भाइले के भन्नु होला, होइन हौ दाजु जङ्गली भइएछ, तल रोडमा गाडी कुदेको देख्दा पनि रमाइलो पो लागेर आयो भन्छ। हुन पनि अब 2-3 महिना भइसक्यो जङ्गल हिँडेको, अब हामी एकदम करिब आइसकेका छौँ र मेयर साहबहरू अगाडि गइसक्नु भएको छ। आवाज आउँछ है भित्र ढुङ्गा कडङ कडङ गरेर। Very good.
झऱ्यो यहाँ पनि।
झर सानो ढुङ्गा।
ल।
ल महानुभावज्यूहरू, यसरी बेलुकीको 5 बजिसकेको छ। हामी पाइप जोड्ने काम पनि उत्तिकै तीव्र गतिमा यो पल्लो डाँडासम्म आएको छ भने यो डाँडासम्म जोडिसकिएको छ। यो बिचको दूरी अलिकति बाँकी रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ पिउने पानी र यो चाहिँ पेट्रोल हो, जो चाहिँ भनेको हाम्रो ब्लोवर मेसिनलाई चाहिन्छ। ब्लोवर मेसिनले यति मजाले यो फत्काएर फाल्छ कि साँच्चै नै म के भन्ने होइन, म त एकदमै सन्तुष्ट, एकदमै के अरे भनौँ न सोचेँ भन्दा, किनकि हामीले यसरी हातले अनि यस्तो के अरे लट्ठीले खोर्सिनुभन्दा यसले त कहाँ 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 ज्यादा मेसिन भनेको मेसिन नै रहेछ। यसरी लखतार्नु भइसकेको छ साथीहरू। भने अझै मेयर साहबको टोली हाम्रो जो हुनुहुन्छ प्रसाद सर, मेयर साहब र हाम्रो ज्ञानु चामलिङ दाजु, उहाँहरू त हिजोदेखिको आज राति उहाँहरूको बास जङ्गलमै भएको थियो। मान्छे चिन्नै नसकिने गरी धुलो र माटो लागेर कालै हुनुभएको छ। यत्तिको धेरै इफोर्ट छ साँच्चै नै। त्यस कारणले गर्दाखेरि पनि कसैले यो वनहरूमा आगो लगाइदियो भने पनि मन दुख्ने गर्दछ र आक्रोश हुने गर्दछ।
आखिरी आफैमा पनि वन जङ्गलमा आगो लाउनु उचित होइन, किनकि यी हुर्किँदै गरेका बिरुवाहरूको के अरे यो भनौँ न यसको यो शरीर जल्छ, यो जति बढ्नुपर्ने त्यति बढ्दैन। नयाँ नयाँ बिरुवाहरू पनि मरेर सखाप हुन्छ, पालुवाहरू सखाप हुन्छ अनि जङ्गलहरू खाली हुन्छ। यो भेगहरूमा हेर्नुहोस् डढेलो लाग्दैन होइन, इनकेस भोइपरि बाहेक यो कहिले पनि डढेलो लाग्दैन, यहाँ नियन्त्रण गरिहाल्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर रुखहरू बाक्लो छ। तर जता जता चाहिँ तपाईँको डढेलो जान्छ त्यो ठाउँमा हेर्नुहोस् त, डढेलोले फेद खाँदै खाँदै गएपछि बाँकी रहेका ठुला रुखहरू पनि छिटै ढल्छ, मर्छ, कच्रिन्छ अनि नयाँ बिरुवाहरू कहिले पनि बढ्न पाउँदैन। हरेक साल उम्कुराएका बिरुवाहरू हरेक साल आगोले खाइदिन्छ। त्यस कारणले गर्दा जङ्गलहरू विनाश हुँदै जान्छ। यो पत्रहरू नजलिकन यत्तिकै बस्ने हो भने बाहिरबाट छप्प एकसरो कपडा जस्तो बस्छ अनि बर्सातको पानीले चाहिँ त्यसलाई सरर भिजाएपछि छ्याप्प त्यहाँनिर एउटा जालो भएर बस्छ। जालो भएर त्यो बिस्तारै कुहिँदै गएर मल तयार हुन्छ। हामीले आगो लगाइदियौँ भने आगो लगाइदिइसके पछाडि त्यो चाहिँ के हुन्छ भने हावाहुरी आउँछ र पछि के अरे वर्षा हुन्छ, त्यो खरानी बगेर काँसीतिर जाने हो। त्यसले गर्दा यहाँनिर मल पनि रहँदैन अनि यहाँ रहने भनेको चाहिँ मात्र पागा माटा र ढुङ्गाहरू गरगरे मात्रै हो अनि उत्पादन मतलब रुख बिरुवाहरू सप्रिँदैन। त्यसो भएको कारणले पनि र चाहिँ पर्यावरण भनेको वन जङ्गल जमिन यी सबै पर्यावरण यहाँनिर हेर्नुहोस् त किरा फटेङ्ग्रा कराइरहेको छ, चराचुरुङ्गी कराइरहेको हुन्छ, त्यसले गुण लाउँछ, कमिलाहरू हुन्छ। प्रकृतिमा पाइने चिजहरू सबै कुरा जैविक चिजहरू हुन्छन् होइन, जति पनि हुन्छन् जनावरहरूदेखि र कीटपतङ्गहरू तिनीहरू पनि डढेर नाश हुन्छ, सकिन्छ, कस्तो उजाड हुन्छ कल्पना गरौँ त। त्यसैले गर्दा आगो लाउने काम कुनै पनि हालतमा कुनै पनि एङ्गलबाट कुनै पनि चिजबाट सही छैन। त्यसैले गर्दा पनि आगो लगाउन छोडौँ होइन, यो विनाश गर्नबाट बचाउँ भन्ने पनि लाग्दछ। र यसरी गरिराखिएको छ, निरन्तर निरन्तर रूपमा खटिराख्नु भएको छ। सलाम छ सबैजनालाई। र यसै गरी यत्तिकै धेरै छ भनेको एउटा एनर्जी लिएर जो काम गरिराख्नु भएको छ मेयर साहब लगायत, हेरौँ त साँच्चै यो एउटा सबैभन्दा ठुलो गर्विलो उदाहरण हो। श्रम नगरिकन हुँदैन, श्रम गरे नै सबै कुरा हुन्छ भन्ने एउटा सिद्धान्तलाई अथवा त्यो कुरालाई आत्मसात गरेर लाग्यो भने साँच्चै नै यो देशको समृद्धि टाढा छैन, नजिकै छ। महानुभावहरू, हाम्रो प्रसाद सर हिजोदेखिको थकान मेसिन चलाउँदा चलाउँदा बिचरा यसो त्यहाँ बसेको पुक्लुको निदाइरहनु भयो। कति छ त उहाँहरूको श्रम, कति छ अवस्था हेर्नुहोस् त। यत्तिका धेरै डेडिकेसन, एकछिन बस्दा नि निदै जाने अवस्था भएको छ। मेयर साहब पनि उत्तिकै साह्रो परिसक्नु भएको छ, तर पनि अझै पनि गरिराख्नु भएको छ, साथीहरू हुनुहुन्छ। यस्तो छ हेर्नुहोस् है। यो हो साँच्चै एउटा अब हामीले दिनुपर्ने योगदान, परिस्थिति परेको बेलामा दिनुपर्ने योगदान। सलाम साथीहरू। ल 36 साथीहरू कल्टी मारिसकेछन्, 18। ल अब 36 भनेको 18 घाउ छ।
गाउँमा हामी पानी पुग्छौँ।
अब हेरौँ भोलि साथीले कति बेला पुऱ्याउँदो रहेछ। यस्तै हो।
पानी झरेर सबै उतो भयो क्या।
मानवजीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकदमै ठुलो हरियो भएको कुसुमको रुख। त्यो कुसुमको रुख नै ठुलो भएको कारणले गर्दा यसलाई कुसुमे डाँडा भनिन्छ। अब कुसुमे रुमाल पनि भन्दा होला। त्यही डाँडामा यति बेला हाम्रो पानी झरिरहेको छ कोका पार्टो। हेर्नुहोस् त, भर्खरै मात्रै हामीले वासआउट गरेका हौँ। हामीले यसपालि चाहिँ वासआउट छोटो छोटो दूरीमा गरिरहेको छौँ ताकि पाइपमा भएका कस्मसहरू सजिलैसँगले चाहिँ छोटो छोटो दूरीबाट निस्केर बाहिर जाओस् र भोलि प्रब्लम नहोस् भन्नका लागि। ल हेर्नु, पानी यसरी झरिरहेको छ होइन। अब यो हाम्रो पानी लगभग फुलै छ होइन, तर त्यो यसो क्यामेरामा चाहिँ निकै कालो देखिन्छ किनकि पानी नै अँधेरो भएको पनि हुँदा जे होस् यतिको पानी झरिरहेको छ हाम्रो यहाँ। यताबाट यसरी बग्दैछ।
यो तरिकाले बगेर गएको छ। अनि हेर्नुहोस् त, पत्ताहरू सबै चाहिँ भनेको पत्ताहरूलाई बेपत्ता बनाएर उँधो खोलो बगे जस्तो बगिरहेको छ। यो चाहिँ अब हाम्रो लगभग लगभग अब छिटै धरानमा झर्नेछ। हामी त्यही दिनको प्रतीक्षामा रहिरहेका छौँ। हामी अहोरात्र मेहनत गरिरहेका छौँ र पक्कै पनि यति पानी धरान पुग्दा मात्रै पनि यो 1 सेकेन्ड होइन, 1 मिनट होइन, 1 घन्टा होइन, 24/7 झर्नेछ। यसले सायद निकै नै सपोर्ट गर्ने कुरामा कुनै दुई मत छैन।
बिहानको खाना अब यो बिहानको खाना चाहिँ 2 बजी बास भान्सा बा।
धारा पानी आन्लाई आउँछ आउँदैन,
खै फोन गर्दै थियो,
भात राख्छु
खै
त्यो पनि भोक आउँछ नि।
ऊ त भिर कटाएर जानुपर्छ।
फेरि बासी भात हुन्छ होला त्यसलाई। अघि कमान्डरले जस्तो बोकेर ल्याएको पनि खिच्नु पर्ने थियो।
हाम्रो काकाले स्पेसली यहाँ खाना
ऊ त सानो थालमा मलाई दिन्छु नि, ऊ त पराएको तर धेर खाइसक्यो, खाइसक्दिनँ बरु
तरकारी अब अब त घरतिर पो जाने हो तरकारी खोज्नु त।
ऊ तल मासु खाने भएछ,
बोकेर ल
माछाको तरकारी खाने हो।
यो धारा पानी
मासु चाहिँ खाने भए तल छ के
हड्डीहरूमा
ले डुङमाइ बाना है
अलिकति खाउ त डाँडो।
ए तेरी।
हक्ने गरेको चिउरा बजाएको छ नि त।
एउटा थाल पुगेन कि क्या हो?
यो चाहिँ हाम्रो धरान बजार यसरी देखिन्छ।
पानी चाहिँ मिसाएर खाने होइन, यो खाने हो तर
हामीले चाहिँ त्यो परको डाँडादेखि जोड्दै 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 त्यो पारी देखिएछ यहाँ पाइप, त्यताबाट जोड्दै जोड्दै पुरै उकालो डाँडा चढेर यताबाट क्रस भएर यता पर पुग्यो।
खाने होइन, पिउने हो भने
यो चाहिँ भोलि बिहान हाम्रो कम्प्लिट
त्यो खाली खानु हुँदैन।
हुन्छ हाम्रो मेलो।
दिनमा बिहान एउटा खायो भने नि, घाममा एउटा पानीमा भिजेर खायो भने दिउँसो।
त्यसले जेनेरेटर बोकेर आउँदैछ। तल पनि छ हाम्रो तेलहरू, तेल तार यो लिएर आएको छ। पाइपलाइन त्यही छ तर फिनिसिङ गर्नुपर्ने पर छ ठाउँ, त्यता चाहिँ हामी जाँदैछौँ। आजको पनि हाम्रो काम कम्प्लिट गरिसक्यो। उता परदेखिको गर्दै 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 ल्याएको। यहाँ लास्ट छ, यहाँ पाइप पुगेको छैन, पाइप चाहिँ बोक्ने साथीहरू छ। पाइप चाहिँ ल्याउनु पर्ने यहाँबाट हो, त्यहाँ छ पाइप चाहिँ यहाँ तान्दैछ, जोडाइ हुँदैछ यहाँ। तलबाट गङ्गा सर आउँदै हुनुहुन्छ भने यहाँबाट दुर्पिन हेर्दै हुनुहुन्छ त्यहाँ Ganga sir चाहिँ।
How are you? To Nepal, come from how?
यहाँ फेरि उयो आइसक्यो यहाँ
यो
टोलीहरू
त्यो सबै तार लिएर आउनु हौ काका, जेनेरेटर यतै ल्याउनु पर्छ।
गङ्गा। हाम्रो चाहिँ काम सकियो, हाम्रो चाहिँ काम सकियो। पाइप आइसकेको छ भने पाइपलाई यहाँ ल्याएर हामी जोड्नेछौँ। अनि हाम्रो काम खतम।
तपाईँलाई अहिले 6 बज्नु लागिसकेको छ। मेरो साथीहरू आउँदैन माथि कालै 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 भएर हाम्रो गेन्दाहरू साथीहरू एकदम कालै।
ए पख्नुहोस् त, पख्नुहोस्। ए पख्नुहोस् त, पख्नुहोस्।
ए त्यो दक्षिणामा टिका छैन। आज निकालेको 10 लिटर आधा सिद्धियो।
थुप्रो थुप्रेको रहेछ के अरे सेकेन्ड ऊ पनि कि
त्यो खोरियादेखि यता हान्नुपर्छ है भोलि।
त्यो लिची गाडीको माथि टुसनदेखि यता छिर्नुपर्छ।
त्योभन्दा पनि माथि।
तपाईँहरूले देखिहाल्नुभयो चाहिँ नि मेयर साहबहरूसँग हामी भेट भयौँ। म अलिकति अगाडि झरेको थिएँ, अर्को साइडबाट पनि उहाँहरू झर्नुभयो। र कस्तो हिजोदेखिको हिँडेको हिँडेकै है, यसरी चाहिँ काम गर्दा गर्दा जङ्गलमा धुलो फाल्दा फाल्दा चिनि नै नसक्ने गरी कालो, थकान उस्तै, भोक प्यासहरू उस्तै पक्कै छ होइन। उहाँहरूसँग भेट भयो, तपाईँले देखिहाल्नुभयो र उहाँहरू अब लाग्नुभयो तलबाट भने म यताबाट लागेको छु। म चाहिँ अब भने यहाँबाट ठ्याक्कै माथि विष्णु ट्याङ्कतिर जानेछु र त्यहाँबाट म घरतिर लाग्नेछु। Thank you so much for watching. Okay Dharan, see you tomorrow with new video. अनि भिडियो पुरै हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्कार।
मेरो नखिच्ने भइगयो यार।